समरीपानी बीचगाउँ क्षेत्रको सशक्त एउटा सामाजिक संस्था समरीपानी वेलफेयर सोसाइटीले बीचगाउँ स्थित भ्यू पोइन्टमा सुन्दरीकरण कार्यको अन्तिम दिन सदस्यहरू भेला भएर आर्थिक तथा सामाजिक सहयोग पुर्याएका दिपेन्द्र भारती अनि सुरज थोनिसालाई सम्मान जनाएको छ।
नमस्ते है, हामी समरीपानी वेलफेयर सोसाइटीको सम्पूर्ण सदस्य यहाँ भेला भएको थियौँ त्यसको 2-3 दिन अगाडिदेखि नै है। अनि के को लागि भन्दाखेरि तपाईँहरूलाई थाहै छ कि यो समरीपानी वेलफेयर सोसाइटी भनेको हाम्रो समरिकपानीलाई राम्रो समरिकपानी बनाउँ भन्ने उद्देश्यले गठन भएको हो है। जुन सोसाइटीमा चाहिँ विद्यार्थी नानीहरू पनि छ है, धेरैजना अनइम्प्लोइड साथीहरू भाइहरू पनि हुनुहुन्छ होइन, कतिपय प्राइभेट जबमा उयो गर्नेहरू पनि हुनुहुन्छ। तर उहाँहरूले एउटा निस्वार्थ भावले विद्यार्थी नानीहरूले आफ्नो स्कुलमा खाने पैसा बचाएर होइन, मन्थली तिरेर, सँगसँगै हाम्रो अनइम्प्लोइड भाइ बहिनी दाजुहरू साथीहरू प्राइभेट सेक्टरमा काम गर्नेहरू उहाँहरूले पनि आफ्नो होइन कतिवटा बचतहरू जोगाएर बचाएर है महिनै पछि अब पैसाहरू उयो गर्ने गर्छन् है, जम्मा गरेर यसरी गाउँको लागि राम्रो कार्यहरू गर्ने गर्नुहुन्छ होइन। र त्यति मात्रै नभएर तर हाम्रो जुन मेम्बरसिपहरू उठेको हुन्छ, हाम्रो जुन मेम्बर्सहरूले गर्नुभएको हुन्छ है, त्यसले मात्रै अब हाम्रो समरिकलाई राम्रो बनाउनु कतै पनि अब सम्भव हुँदैन। तर हामीलाई विशेष जति पनि हामीले कार्य गर्दै आउँदै थियौँ है, र आज यहाँ जुन चाहिँ यो भ्यू पोइन्टलाई फेरि हाम्रो समरीपानी भ्यू पोइन्टलाई अझ सुन्दर बनाउनका लागि होइन, हामीलाई शारीरिक रूपमा होस् आर्थिक रूपमा होस् है, हामीलाई सहयोग पुर्याउने अन्य पनि धेरैजना हुनुहुन्छ। तर आज यहाँ उहाँहरू हामीसँग उपस्थित हुनुहुँदैन है। कुनै पनि अवसरमा अवश्य उहाँहरूलाई पनि हामी भेट गर्नेछौँ। तर आजलाई भने जुन चाहिँ यो तपाईँहरूले देख्नुहुँदैछ यो ध्वजाहरू बनिरहेको छ होइन, त्यहाँबाट विगत दिनहरूमा पनि जतिवटा समरीपानी वेलफेयर सोसाइटीले कामहरू गर्यो र उहाँ जो दिपेन्द्र भारती सर हुनुहुन्छ उहाँको एकदमै ठुलो योगदान रहेको छ यो समरीपानी वेलफेयर सोसाइटीले आज यहाँसम्म यो कार्य गर्नुमा है। सँगसँगै उहाँको छोरा अलरेडी मेम्बर्स हुनुहुन्छ, उहाँले मेम्बर्स फिस तिर्दा तिर्दै उहाँ एउटा बाबु भएर पनि छोरा हिँडेको जग्गामा होइन आफू पनि उयो गऱ्यो भने छोरालाई पनि एउटा हौसला हुन्छ भन्ने। त्यसरी नै सुरज थोनिसा जो उहाँ पनि एउटा वेलफेयर सोसाइटीकै मेम्बर हुँदा हुँदा पनि होइन, त्यो मेम्बरको जिम्मेवारी पुरा गर्दा गर्दा पनि त्योभन्दा माथि उठेर उहाँहरूले सधैँभरि हामीलाई यो चाहिँ तपाईँहरूलाई सम्मान गरेको चाहिँ अरूलाई यो उयो हुनुको लागि हो होइन, अरू गाउँलाई पनि यस्तो हुनुपर्छ, तपाईँहरू जस्तो मान्छे हुनुपर्छ भन्ने उद्देश्यले हो। तपाईँहरूलाई ठुलो बनाउनु, तपाईँहरूलाई के गर्नु कदाचित होइन है, यसलाई तपाईँहरूले यस्तो गर्नु पर्थेन, यस्तो गर्नु पर्दैन भनेर भन्नुभयो होइन। तर यो चाहिँ अब हामीले हाम्रो विचारले गरेको हो, किनभने यस्तो किन गलत सन्देशहरू हेर्दाखेरि भाइरल भइरहेको हुन्छ सबैले हेर्न, तर यस्तो राम्रो सन्देशहरू पनि जानु पऱ्यो नि त सोसियल मिडियामा होइन, राम्रो भाइब्स हाम्रो गाउँको राम्रो खबरहरू पनि जानुपर्छ भन्ने उद्देश्यले हो। र उहाँहरूलाई आजसम्म उहाँहरूले जुन प्रकारले हामीलाई सहयोग पुर्याउँदै आउनु भएको छ होइन, भावी दिनमा पनि तपाईँहरूबाट त्यस्तै सहयोगको अपेक्षा हामी सम्पूर्ण समरीपानी वेलफेयर सोसाइटीको भाइ बहिनी दाजुहरू सदस्यहरू है, हाम्रो जस्तै प्रकारले हाम्रो प्रेमा डोल्मा दिदीहरूले पनि धेरै सहयोग पुर्याउँदै आउनु भएको छ। त्यसरी नै रूपक बराइली दाजुहरू पनि हुनुहुन्छ होइन, तर उहाँहरू अहिले आउट अफ स्टेसन हुनुहुन्छ र उहाँहरूलाई आज हामी यहाँ ल्याउन सकेनौँ, तर उहाँहरू यहाँनिर हुनुहुन्छ र उहाँहरू जस्तोकोले गर्दाखेरि आज हामी है राम्रो बाटोमा हिँडिरहेको छौँ होइन, बाटो बिराएको छौँ, आफ्नो गाउँको लागि सोच्ने उयो गरिरहेको छौँ। र उहाँहरूलाई हामी ठुलो केही नगरेर है उहाँहरूको जुन एउटा छ गाउँप्रतिको उयो छ र हामीलाई जुन प्रकारले गाइडेन्स गरिरहनु भएको छ, कता न कता उहाँहरूलाई हामीले सम्मान दिनु हाम्रो कर्तव्य बन्दछ। र त्यही कुरा चाहिँ हामीले गरेको कुरा हाम्रो भाइ बहिनीले पनि सिक्नुपर्छ भन्ने उद्देश्यले मात्रै यो गरेको हो।